मृत्युदण्डको कानुन ल्याउँ, यिनको नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेको सम्पत्ति सार्वजनिक गरौँ, राष्ट्रियकरण गरौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई सिधा सिधा मृत्युदण्ड दिउँ। के को नमरी देश बन्दैन, मारिदिउँ न कानुन बनाएर भन्ने मान्छे त मै हो त, म कानुनको विद्यार्थी हो। हेर्नुहोस्, त्यो मानवीयतापूर्ण कानुन हो मैले भनेको, किनकि यिनीहरूको भ्रष्टाचारले बढेको गरिबीका कारण आत्महत्या कैयौँ मान्छेले गरेका छन्। ब्याङ्कको ऋण तिर्न नसकेर आत्महत्या गर्ने मान्छेहरू छन्। यो आत्महत्या होइन, हत्या हो यी नेताहरूले गरेको। यति सयौँ हजारौँ लाखौँ नागरिकहरूलाई मार्नेहरूलाई मारिदिए केही फरक पर्दैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनवराज तानुक। जनताको आन्दोलन, युवाहरूको जोस र बलिदान रगतबाट यतिखेर नयाँ अन्तरिम सरकार बनेको अवस्था छ। केही दिन पहिले अर्थात् भाद्र 23 गते विद्यार्थी आन्दोलन अर्थात् जेनजी पुस्ताको आन्दोलनले वास्तवमै नेपालको सत्ता पलट मात्रै गरेन, नेपालको एउटा इतिहासमा पुराना दलहरू र लोकतन्त्रका हिमायती भन्ने दलहरूको आज जरा नै खलबलिएको अवस्था छ। नेताहरू भाग्नुपर्ने अवस्था आयो र करोडौं अरबौंको सम्पत्तिहरूमाथि दोस्रो दिन छेद विच्छेद भयो, लुटपाट, आगजनी र आतंकै मचियो, अतताई भयो। त यो समग्र दुई दिने आन्दोलनले नेपालको सत्ता परिवर्तनसँगै अहिले युवा पुस्ता अर्थात् जेनजीको आन्दोलन, तिनको शहादत, बलिदान र साधत्वबाट आज देशमा अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारप्रति जनताका कैयन अपेक्षा र आशा गर्ने कैयन परिणामको अपेक्षा अहिले जनताले गर्ने अवस्था छ। सुशीला कार्की नेतृत्वको अबको यो नवगठित सरकारले केही महत्त्वपूर्ण कार्यभार छन् जसलाई यो सरकारले विशेष गरी सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीले चाहिँ टुङ्ग्याउनु पर्नेछ। पहिलो काम रहनेछ उहाँका अगाडि निर्धारित समयमा चुनाव गर्नुपर्ने र नयाँ म्यान्डेट लिएर चाहिँ नयाँ सरकार बनाउनु पर्ने एउटा विषय। दोस्रो विषय, गत भाद्र 23 र 24 गते दुई दिने चलेको आन्दोलनको क्रममा मृत्यु भएको पक्ष होस्, त्यसमा राज्य पक्षबाट गरिएको नरसंहार, बल प्रयोग, त्यसको आदेश दिने कर्ता होस्, या दोस्रो दिनको चाहिँ राज्यका महत्त्वपूर्ण अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि चाहिँ धावा बोलियो र करोडौँ अरबौँका सम्पत्तिमाथि चाहिँ आगजनी लुटपाट गर्ने काम भयो, यसको पनि सत्य तथ्य छानबिन गर्नुपर्ने उहाँको दायित्व छ। साथसाथै अहिले सर्वाधिक विषय उठिरहेको विषय के भ्रष्टाचारको मुद्दामा जुन एजेन्डा जेनजीले लियो, एन्टी करप्सन, नेपो बेबिज र सोसल मिडिया ब्यान्डको यो तीनवटा एजेन्डा थियो। तर एकाएक आन्दोलनले अर्कै रूप लिएपछि सत्ता पनि उलटपुलट भयो र उथलपुथलसँगै नेताहरूको भागाभाग भयो। अहिले पोलिटिकल पार्टीहरू यो सरकार गठन, राष्ट्रपतिले खेलेको भूमिका र संसद विघटनलाई लिएर आन्दोलनको तयारी गरिरहेको अवस्था छ। अबको राजनीति के हुन्छ? नवगठित सरकार अर्थात् प्रधानमन्त्री सुशीला कार्की र सँगसँगै उहाँसँग बन्ने मन्त्री परिषद, मन्त्रीमण्डल कस्तो हुन्छ? अब मन्त्रीहरूको छान्ने क्रम सुरु भएको छ र बालेनका कानुनी सल्लाहकार मानिएका ओमप्रकाश अर्याल गृहमन्त्रीको चर्चा छ, कानुन मन्त्री स्वतः बन्नुहुनेछ, उहाँ कानुनको विज्ञ व्यक्तित्व हो। सँगसँगै अन्य व्यक्तिहरूको नाम छ, कुलमान घिसिङ लगायतका कैयन पात्रहरूको नाम चर्चा छ र त्यसै गरी हामी नेपाल जुन यो मुभमेन्टको चाहिँ नायक मानिएका चाहिँ सुदन गुरुङको पनि चर्चा छ। आज म यिनै सन्दर्भमा यो आन्दोलनको पछाडिको उद्देश्य, कसले यो आन्दोलनलाई यो सक्सेस बनायो, युवा पुस्ताको रगत बलिदानबाट बनेको अन्तरिम सरकारको अगाडिका चुनौती र यसले गर्न सक्ने कार्यभारहरू के के हुन् र सुशीला कार्की कति सफल हुनुहोला आफ्नो यो दौरानमा, आज यिनै सन्दर्भ र देशको विकसित जुन पोलिटिकल एउटा मुभमेन्टले ल्याएको चाहिँ सिनेरियो छ, अब हुने के हो भन्ने विषयमा म कानुन विज्ञ, संविधानको व्याख्या गर्न सक्ने प्रबुद्ध व्यक्ति स्वागत नेपाल मसँग हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
स्वागत सर। फर्स्ट अफ अल त वास्तवमै अघि मैले कार्यक्रमको पृष्ठभूमिमा भने जस्तै एउटा पुस्ता जसलाई जेनजी भनिन्छ, त्यो जेनजी पुस्ता जब सडकमा आयो, उक्त जेनजीको करिब करिब 24-25 घन्टाको आन्दोलनको आँधीबेरीले नेपालको लामो समयको विरासत थामिरहेका यिनै पोलिटिकल पार्टी जसले आफूलाई हिमायती हो, हामी हो नि त र जनताको त ठेकेदार भन्ने थियो, तिनको जरै उखेरेर फाल्ने अवस्था बनाइदिएको छ।
यो जेनजीको आन्दोलनलाई कसरी हेर्नुभयो? यो आन्दोलनको पछाडि जुन उद्देश्य लिएर गरिएको थियो त्यो सफल भयो?
जेनजी, जेनेरेसन जेड, 1997मा जन्मिएर अहिलेसम्म आइपुग्ने साथीहरू, त्यो समयदेखि अहिले 28 वर्षसम्म भएकाहरूको नेतृत्व 28 वर्ष कटेकाहरूले नै गरेको हो। जेनजी तपाईँ हाम्रा भाइ भतिजा छोराछोरीहरू पनि छन्, त्यो हामी नै हो। यसैले त्यो भित्र काङ्ग्रेसका छोराछोरी छन्, एमालेका छोराछोरी छन्, माओवादीका छोराछोरी छन्, राप्रपाका छोराछोरी छन्। र त्यो जेनजी पुस्ता यस्तो पुस्ता हो जति बेला मान्छे जन्मिँदैन थियो, कुनै घरमा मान्छे जन्मिएन। एमाले जन्मियो, माओवादी जन्मियो, राप्रपा जन्मियो इत्यादि जन्मियो, मधेसवादी जन्मियो, जनजातिवादी जन्मियो इत्यादि जन्मियो। त्यो जेनजी पुस्ता मान्छे जन्मिएको थिएन, एमाले काङ्ग्रेस माओवादी जन्मिएको थियो। अब जेनजी विद्रोहमा, किनभने हाम्रो समाजले यो त कहाँ, यो त फलानाको नाति, फलानाको छोरो, फलाना काङ्ग्रेसको नाति, यो काङ्ग्रेसै हो भनिदिन्थ्यो समाजले, पहिले ठप्पा लगाइदिन्थ्यो। व्यक्ति स्वतन्त्र जन्मेकै थिएन, म पनि स्वतन्त्र जन्मेको थिइनँ। जुन परिवार मेरो जुन राजनीतिक दलमा थियो होला, बाबुआमालाई राजनीति नगरे पनि यो त फलानु हो भन्थे, मलाई पनि होइन भन्दा भन्दै यो त एमालेको नाति, काङ्ग्रेसको नाति, काङ्ग्रेसै हो नि, एमाले नै हो नि भन्थे। त्यस्तो पुस्ता हो हामी। र हामी यो जेनजी विद्रोहमा जतिलाई देख्यौँ त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबैको थियो, सबैको थियो त्यहाँ। किनकि जेनजी कुनै पार्टी होइन, जेनजी कुनै सङ्गठन होइन, जेनजीमा एमाले, काङ्ग्रेस, माओवादी सबैका थिए। त्यहाँ राजा मान्नेहरू थिए, त्यहाँ राजा नमान्नेहरू थिए, त्यहाँ गणतन्त्र ल्याउनेहरू थिए, त्यहाँ गणतन्त्र फ्याल्नुपर्छ भन्नेहरू थिए। किनकि जेनजीको कुनै गणतन्त्रकै राजतन्त्र भन्ने कुनै विचार थिएन, छैन। त्यो भ्रष्टाचारको विरुद्ध लडेको थियो। यो संविधान भ्रष्टाचार गर्न पाइन्छ भनेर लेखिएको संविधान हो। हामीले योभन्दा अगाडि धेरै यसमा चर्चा गरेका छौँ। र यो जेनजी पुस्ताले गरेको विद्रोहमा केही विदेशी दलाल अधिवक्ताहरूले सुझाव दिए।
हजुर
उनीहरूले दिएको सुझावले नेपाललाई विदेशीको चङ्गुलभित्र हाल्नका लागि यस्तो सुझाव दिए, यहाँ भ्रष्टाचार प्रदेश सरकारका मन्त्रीबाट पनि भएको छ, प्रदेश सरकार कायमै राखेर दलका नेताहरूको भ्रष्टाचारी कार्यकर्ताका भर्ती केन्द्र कायमै राख्ने, स्थानीय तह सबैभन्दा बढी आफ्ना दलका मिलिसियाहरू पिउसाहरूलाई भर्ती गर्ने ठाउँ त्यसलाई कायमै राख्ने, र त्यति मात्र होइन, यस्तो खालको सरकार बनाउने, सरकार चाहिँ बनाए जस्तो गर्ने, तर फेरि यिनै दलहरूले प्रधान न्यायाधीश पूर्व सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि रिट हालेर उहाँलाई खुस्काउन पाउनुपर्छ भन्न पनि पाउने संविधान राखिराख्ने, संसद विघटन गरेकोमा संसद पुनर्स्थापना गर्न पाउनुपर्छ भनेर अदालतमा रिट हाल्न जानलाई र फैसला गर्न पाउने गरिकनको संविधान राखिराख्ने। र यही संविधानमा छ संवैधानिक अङ्गका पूर्व पदाधिकारीहरूलाई त्यति बेला उहाँहरूले गरेको निर्णयको विषयमा मुद्दा चलाउन नपाउने पनि यही संविधानमा लेखा छ।
राइट।
यही संविधानमा सांसद नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन पनि लेखेको छ, अनि मुद्दा हाल्न ठिक्क ठाउँ राख्ने पनि यही संविधान जीवित राख्ने। जेनजी पुस्ताले यस्तो गलत सांसद पटक पटक 50 पटक पनि बाँचुन्जेल प्रधानमन्त्री हुन पाइन्छ भनेर यही संविधानमा लेखाएको छ। यो संविधानले जतिचोटि पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ, अनि दुईचोटि भन्दा हुन नपाउने संविधान संशोधन गरेर माग गर्नुपर्छ। यसका लागि के चाहिन्थ्यो? यो संविधानलाई निलम्बनमा राखेर निष्क्रिय बनाएर अन्तरिम शासन विधान जारी गरेर त्यो अन्तरिम शासन विधान भयो भने मात्रै नागरिक सरकार सर्वशक्तिशाली हुन सक्छ। त्यो नागरिक सरकार सर्वशक्तिशाली सरकार बनाउन नदिने र अहिले हामीले जसलाई कारवाही गर्नुपर्नेछ त्यो कारवाही गर्न पनि नपाउने, जहाँ अन्तरिम शासन विधान लागू हुँदैन, अन्तरिम संविधान लागू हुँदैन, यही संविधान जारी राखेर तपाईँले भ्रष्टाचार विरुद्धको शक्तिशाली आयोग गठन गर्नै सक्नुहुन्न, किनकि प्रधानमन्त्री नियुक्त गर्दाखेरि त्यसमा के लेखेर दिएको छ, त्यसमा यो केयरटेकर गभर्मेन्ट कामचलाउ सरकार होइन, यो चाहिँ प्रोभिजनल गभर्मेन्ट हो, यसको प्रयोजनात्मक सरकार हो, प्रयोजनै लेखेर दिएको हुन्छ, आगामी चुनाव गराउने हो, त्यति लेखेर दिएको छ।
बस तिमीले गर्ने काम यति हो।
अब हो यो कुरामा प्रधानमन्त्री सांसद बाहेकको हुन पाउँदैन लेखेको धारा चाहिँ निलम्बन, अब त्यो विरुद्ध रिट हाल्न पाउने धारा इत्यादि होइन।
यहाँनिर म सिलसिलेबार बताउँ त सर, जस्तो स्वागत सर, जस्तो यसमा चाहिँ मैले तपाईँसँग के संवाद गरेँ भने दुई तिनवटा टक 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 जाउँ।
यसैले यहाँ षड्यन्त्र हुने गरी
अहिले सुशीला कार्कीजीको जुन नियुक्ति भयो प्रधानमन्त्रीज्यूको, यो संवैधानिक हो कि असंवैधानिक हो?
यो संविधान जलाउनु च्यात्नुपर्छ। मैले यहाँको कार्यक्रममा धेरैचोटि भनेको छु नि पहिले, यस्तो संविधान भ्रष्टाचार गर्न सहयोग गर्ने, युवाको भावनालाई समेटेर नयाँ सरकार बनाएर काम गर्नुपर्छ भन्ने कुरालाई रोक्ने संविधान किन चाहियो? यो संवैधानिक कि असंवैधानिक हेर्न हुन्न। अब मैले किन हेर्न हुन्न भनेर भनेको भने हामीले 47 सालको संविधान अन्त्य गरेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँदा संविधान हेऱ्यौँ, संविधानमा कृष्णप्रसाद भट्टराईलाई बनाउन पाइँदैन भन्ने कुरा त स्पष्ट थियो त, होइन र? जेलबाट सिधै ल्याएर प्रधानमन्त्री बनाएको। हामीले 83 जना माओवादीलाई जङ्गलबाट सिधै लिएर आएर सांसद बनाएको होइन, जनताबाट चुनिएको हो र? संविधानमा त्यो थियो र? हामीले संविधान हेरेनौँ। यिनीहरू एकै ठाउँमा आएर देश लुट्न खानका लागि संविधान नचाहिने, भ्रष्टाचार विरुद्ध कारवाही गर्नका लागि सरकार गठन गर्न संविधान चाहिने, त्यसकारण नो क्वेसन। अब यो मैले भनेको मेरो विचार भनेको होइन, संसारैभरिको विश्वविद्यालयमा कानुनमा पढाइ हुने, अघि मैले भनेको विदेशी दलाल अधिवक्ताहरूले यो जेनजी पुस्तालाई यस्तो भ्रममा राखेर धोका दिए, उनीहरूले गलत सल्लाह दिए। संसारमा जहाँ पनि नयाँ युग सुरु गर्ने विद्रोह हुन्छ नि, त्यो विद्रोहलाई मान्यता दिनका लागि विश्वभरिका विश्वविद्यालयले त्यस्तो विद्रोहको भावना नै संविधानभन्दा माथि हुन्छ। त्यसैले संविधान नहेरिकन भ्रष्टाचारीलाई कारवाही गर्ने, युवालाई चाहेको काम फटाफट गर्ने, यो सिद्धान्तलाई भन्छ ग्रन्डम प्रिन्सिपल, हान्स केल्सनको प्रिन्सिपल। विश्वविद्यालयमा यिनीहरूले चिट नचोरिकन पास गरेका हुन् भने यो पढेका होलान्, सुशीला कार्कीजीले पनि पढ्नु भएको छ। यस्तै भएर संसारमा जहिले पनि मैले अघि भने 47 सालको 62 63को अन्तरिम संविधान लिएर आएको, 8 सालमा हामीले अन्तरिम शासन विधान लिएर आएको। अब यिनीहरूले के गर्नु थियो भने जुनसुकै बेला अरूलाई मुन्टो उठाउन दिने, हेर्नुहोस्, कुनै धारा जीवित राख्ने, कुनै धारा निलम्बन गर्ने, संविधान नभए पनि संविधान बाहिरबाट बनाएको हो नि त सुशीला कार्की। संविधानमा त सांसद नभएको मान्छे प्रधानमन्त्री हुनै पाइँदैन लेखेको छ त, सहमतिबाट गरे। सहमतिबाट हामीले एउटा गाइडिङ प्रिन्सिपल तयार गरेर अगाडि जानुपर्नेमा अब उहाँका सम्बन्धमा संवैधानिक असंवैधानिक हेर्न नै पर्दैन। यो मैले मेरो विचार भनेको छैन नि, कानुन निर्माणको संसारको सिद्धान्त। 47 सालको संविधान जीवित हुँदाहुँदै त्यो संविधानलाई आन्दोलनले खारेज गरेर अर्को संविधान ल्याउने भन्ने कुरा लेखा थियो र थिएन नि।
त्यो विषम परिस्थितिमा आन्दोलनको जग बनिसकेपछि, आन्दोलनले चाहिँ जितिसकेपछि त्यो संविधान विस्थापित भएर अन्तरिम संविधान गरौँ भन्ने त्यो बेला प्रावधान थियो।
हो,
अहिले पनि तपाईँको भनाइ पनि त्यही देखिन्छ, सम्भवतः लाग्छ होइन? त्यही हो, बटम लाइन त्यही हो नि, त्यही हो नि।
अब हेर्ने एकदमै एकदमै अब
जस्तो स्वागत सर, यो म तपाईँसँग सिलसिलेबार यो जुन आन्दोलन जेनजीहरूले गरे यो जित भयो, जित हो नि।
होइन, जित भएको छैन, कहाँ जित हुनु?
तपाईँ यो जेनजीहरूको आन्दोलनको पक्षमा हो?
म त आन्दोलनमै थिएँ त, भिडियोमा देख्नु भने म अनि बानेश्वरमा आन्दोलनमा थिइनँ र?
आन्दोलनमै हुनुहुन्थ्यो होइन? तपाईँ तिनकुनेको घटनाको बेला चैत्र 15 गते हुनुहुन्थेन, त्यो बेला तपाईँलाई पक्रियो, हुनुहुन्थेन तर पछि पक्रियो, किनभने त्यो संयोजन गर्ने जिम्मेवारी या भनौँ त्यसको एउटा प्रवक्ताको नाता तपाईँमा भएको कारणले गर्दा त्यसको जिम्मेवारीमा तपाईँ पर्नुभयो।
हो, म थिइनँ त्यो बेला, मलाई पक्रियो, म एकदम समर्थनमा थिएँ। हो,
यो जुन अस्ति 23 र 24 गते, 23 गतेको मुख्यतया म यहाँ कुरा गर्दैछु, 24 गतेको आउँला, त्यो आन्दोलन ठिक थियो या गलत थियो त्यो त अब देखेर कुरा। यो आन्दोलनले लिएको मकसद या उद्देश्य सरकार ढाल्ने, सत्ता ढाल्ने थियो त्यो दिनको आन्दोलनको उद्देश्य?
ढाल्ने मात्रै होइन, खरानी बनाउने थियो, खरानी बनाउने थियो, मिसनै त्यही हो नि।
करानी बनाउनु नै थियो 23 गते, मिसन नै त्यही थियो।
कुनै पनि युवा, मैले त्यत्रो समयदेखि भन्दै आएको, मलाई त्यसमा पनि पटक पटक पक्राउ गरेँ होइन, हरेक युवा के भन्थ्यो भने यो बुढो पुस्ता नमरी देश बन्दैन भन्थे कि। अनि म के भन्थेँ भने नमरी देश बन्दैन भनेर चाहिँ सो भगवान्लाई ढोगेर बस्ने होइन, मृत्युदण्डको कानुन ल्याउँ, यिनको नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेको सम्पत्ति सार्वजनिक गरौँ, राष्ट्रियकरण गरौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई सिधा सिधा मृत्युदण्ड दिउँ, के को नमरी देश बन्दैन, मारिदिउँ न कानुन बनाएर भन्ने मान्छे त मै हो त, म कानुनको विद्यार्थी हो। हेर्नुहोस्, त्यो मानवीयतापूर्ण कानुन हो मैले भनेको।
किनकि यिनीहरूको भ्रष्टाचारले बढेको गरिबीका कारण आत्महत्या कैयौँ मान्छेले गरेका छन्। ब्याङ्कको ऋण तिर्न नसकेर आत्महत्या गर्ने मान्छेहरू छन्। यो आत्महत्या होइन, हत्या हो यी नेताहरूले गरेको। यति सयौँ हजारौँ लाखौँ नागरिकहरूलाई मार्नेहरूलाई मारिदिए केही फरक पर्दैन, तर कानुन बमोजिम कानुन बनाएर मृत्युदण्डको कानुन बनाउनुपर्छ भन्ने मान्छे मै हो। युवा पुस्ताले यो पूर्ण रूपमा यो विदेशी दलाल अधिवक्ताहरूले दिएको सुझाव जस्तो यही संविधान जारी राखेर होइन,
यो संविधानका बरखिलाफमा थियो त्यो दिनको आन्दोलन।
100% मैले भनिनँ।
उहाँहरूको त्यो दिनको चाहिँ प्रोटेक्ट मैले हेर्दाखेरि के देखेँ भने प्रोटेस्ट जुन थियो त्यहाँ चाहिँ जस्तो एन्टी करप्सन 1, सोसल मिडिया ब्यान्डका विरुद्ध 2 र उहाँहरूको परिवारवाद, यो तीनवटा एजेन्डा थियो लाग्छ त्यो आन्दोलनको मुख्य उद्देश्य।
एउटा म निवेदन गरौँ ल।
त्यो दिन त्यो जुन आन्दोलनले स्वरूप लियो या भनौँ प्रहरी सरकारबाट नरसंहार भयो, कैयौँ मान्छेलाई मारियो, युवाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि दोस्रो दिन 24 गते भयो, त्यसले निम्त्याएको परिणाम हो कि होइन यो?
यसो हो, सिधा कुरा, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू प्रधान न्यायाधीश हुँदा उहाँले फैसला गर्नुभएको छ, यो संविधान रहुन्जेल संसद बाहिरबाट एकजना पनि कहिले पनि प्रधानमन्त्री हुन पाउँदैन, आफै लेखेर सही गर्नुभएको छ। कसले गर्नुभएको छ?
कल्याणजी र उहाँले
कल्याणज्यू, अनुपराजज्यू, हाम्रो रायमाझी श्रीमान, अनि हाम्रो चाहिँ बलराम केसीज्यू, सरी बलराम केसीज्यू होइन, पूर्व प्रधान न्यायाधीशज्यूहरू, यतिले गर्नुभएको छ, चारजनाले। उहाँले आफै लेख्नु भएको किन हो? त्यो त्यति बेलाको प्रसङ्ग मात्रै होइन, यो संविधान रहुन्जेल बाहिरबाट मिल्दैन।
यो संविधान रहन्जेल, जबसम्म यो संविधान छ
यसैले यो संविधान राखी राखी बाहिरबाट गर्नु भने अदालतमा उहाँका विरुद्ध रिट जान्छ के, त्यो रिट पनि हो, रिट जान्छ, त्यो रिट पनि जान नसकोस् भन्ने मान्छे म हो।
त्यही नजिरले चाहिँ उहाँको पद जान सक्छ।
अनि सही जेनजीको तपाईँ हामी होला नि त यो।
म त यो जेनजीको क्राइटेरियामा परिनँ, तपाईँ पर्नुभयो।
ओके ओके, होइन, मतलब मैले भन्न खोजेको होइन, यसो यसो होइन, किन मिलेन?
भावना हुनसक्छ, उमेर एजले मिलेन सर,
जेनजीको मूल नेता नै उमेर एजले नपुग्ने हुनुहुन्छ त, 38 वर्ष हो।
त्यो त हाइजेक भएको रे।
ओके, अब was it hijacked or not, होइन, was it okay,
त्यो त मुख्य नेता चाहिँ तपाईँको जो हो उहाँहरू चाहिँ अहिले बेपत्ता हुनुभएको छ भन्ने, अर्थात् उहाँहरू कन्ट्याक्टलेस हुनुभएको छ।
no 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 no, होइन होइन, नो, यसो
जसले जिल्ला प्रशासनमा निवेदन दियो, जसले चाहिँ त्यो आन्दोलनका लागि अनुमति लियो, जसले लिड गर्यो, जसले सोसल मिडियामा चाहिँ एउटा किसिमको चाहिँ ट्रेन्ड सेट गरियो, यो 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 जो थियो त्यो पुस्ता अहिले या जो ढुङ्गानाजीहरू जो जो हुनुहुन्थ्यो दुईजना, उहाँहरू चाहिँ अहिले कर्नर गरिएको छ। त्यहाँ चाहिँ अहिले अर्को समूह आयो जुनमा चाहिँ अब यो यसमा चाहिँ हामी नेपाल, यसमा बालनजीहरूको सहयोग देखिन्छ। खैर सर, मैले यसलाई धेरै लम्ब्याउन चाहिनँ।
यो विवाद गर्ने विषय नै होइन, जेनजी को हो होइन,
यो जेनजीले जित्यो, जो हो जित्यो। मैले यहाँ तपाईँसँग जान्न चाहेको, जितेर त सरकारले सर, उहाँहरू त जित्या होइन, यत्रो विरासत थामेका दलहरूलाई चाहिँ घुँडा टेकाएर भागाभाग बनाएर आगो लगाएर कहाँ पुर्याइदियो ल, हेर्नु भएन।
एकछिन है, जितेको छैन नि, हारिरहेछ। कहाँ सरकारमा जाने कुरा
अनि कसले जित्यो त, कसले हार्यो,
यस्तै केटाकेटी कुराले त बिगार्यो। सरकारमा जाने मन्त्री हुने जित्नु होइन कि, जित्नु के हो? यो भ्रष्ट संरचनालाई ध्वस्त गराउने हो, खरानी गराउने हो, जित्नु त्यो हो। अहिले कसले जित्दैछ?
कसले जित्दैछ?
सुशीला कार्कीज्यूले भन्नुभएको यो संविधान रहुन्जेल, मैले पहिला भन्दाखेरि मान्छेले पत्याएनन्, संसद विघटन नगरिकन कुनै पनि हालतमा सरकारमा जानु हुँदैन, सहमति गर्नु हुँदैन भनेर भन्ने मान्छे म हो पहिला। हेर्नु हो, मैले भन्दै थिएँ त्यति बेला धेरै लाग्यो मलाई बुझाउन।
गरियो त संसद विघटन।
मैले के भनेको थिएँ भने संसद रहुन्जेल नि संसदले सरकारलाई निर्देशन दिने हो, संसदीय समितिले सरकारलाई निर्देशन दियो, यहाँहरू आफै समाचार बनाउनुहुन्छ, त्यसले निर्देशन दिएको कुरा मान्ने हो भने किन संसद चाहियो, त्यसलाई अन्त्य गर्नुपर्छ भनेको थिएँ। बिस्तारै बुझेँ। अब यो संविधान रहुन्जेल हुँदैन, मिल्दैन, सुशीला कार्कीज्यूले मभन्दा जान्ने हुनुहुन्छ र नभन्नु भएको हो नि, होइन? अब आवश्यकताको सिद्धान्त बमोजिम गर्ने हो भने त्यति बेला उसका लागि एउटा गाइडिङ प्रिन्सिपलहरू तयार गरिन्छ। त्यो गाइडिङ प्रिन्सिपलभित्र रहेर उहाँले नागरिक अधिकार सहितको संविधान बाहिरबाट बनेको नागरिक सरकार जुन हुन्छ त्यो झन् बढी शक्तिशाली हुन्छ कि हो। त्यो शक्ति प्रयोग गरेर उहाँले कामै गर्न पाउनुहुन्न। आफैले जो भनिरहनु भएको थियो नि, संविधान अहिले यही छ त हो नि, होइन र? उहाँले भनेकै प्रसङ्ग अहिले पनि छ। अब हो यो संविधान हुन्जेलसम्म उहाँमाथि नै प्रश्न त फेरि अहिलेका न्यायाधीशले उठाउँछन् कि अहिले
ए उहाँको नियुक्ति चाहिँ संवैधानिक भएन
नियुक्ति मात्रै होइन, संसद विघटनको पनि उठाइरहेछ त, बारले उठाइरहेछ।
हो।
तर मेरो चाहना के हो भने तपाईँले संविधानलाई निलम्बन गर्नुभयो र अन्तरिम छाप संविधान जारी गर्नुभयो भने मात्रै युवाको स्पिरिट हाइज्याक हुँदैन। किनभने कानुन बमोजिम त मिल्दैन भनेर सुशीला कार्कीज्यू आफैले भन्नुभएको छ। अहिले अरू न्यायाधीशहरूले पनि सुशीला कार्कीज्यूसँगै साइन गर्नेहरूले पनि त्यो होइन भन्न सक्नु भएको छैन। अब समाधान के? समाधान हामीसँग छ। संविधानको निलम्बन एक, युवाको हार भएको छ अहिले, किनभने प्रदेश सरकारहरू जीवित छन् जहाँ मूल धेरै भ्रष्टाचारी छन्। सङ्घीय संसदमा भन्दा बढी देशैभरिको प्रदेश सरकारमा बढी सांसद र भ्रष्टाचारीहरू छन्, हो कि होइन? हार भएको छ। पालिका पालिका जो छ, यी हरेक पालिका यी भ्रष्टाचारी दल र नेताहरूका प्यादाहरू, यिनका मिलिसियाहरू, यिनको ब्याड, यिनको सिड त्यहाँ छ, भ्रष्टाचारको ट्रेनिङ दिने ठाउँ। त्यो स्थानीय तहलाई निर्दलीय बनाउनुपर्छ। स्थानीय तहमा भएका दलका प्रतिनिधिहरू नआउने गरिकन संसारको कुनै पनि देशमा हो।
त्यो त कानुन चेन्ज गर्नु पर्यो तपाईँले भन्दा त्यो।
अब के आयो कुरा, तपाईँले यो संविधान अन्त्य नगरिकन भ्रष्टाचार निर्मूल हुँदैन।
तर एजेन्डा संविधान थिएन क्या, मैले तपाईँले त्यही भन्दैछु।
एकछिन
जेनजीको मुद्दाको भनेको एन्टी करप्सन, त्यो सरकार परिवर्तनले सरकारले कानुन बनाएर फाइल खोल्न सक्छ नि सर,
गलत, अनि किन यो सरकार भङ्ग गर्नु त? सरकारले गर्न सक्थ्यो त।
त्यो सरकारले गरेन र जनताले हटायो त सर।
अनि प्रदेश सरकारले के गरे?
ओलीजी भाग्नु पर्यो, देउबाजी कुटिनु पर्यो, अरू नेताहरूको भागाभाग भयो, मन्त्रीहरूको चाहिँ क्वार्टर छोड्नु पर्ने अवस्था।
म
यो विद्रोहले के देखायो भने, ल ठिक छ, यो विद्रोहले के देखायो स्वागत सर भने, यो अहिलेका शासकहरू गलत हुन्, व्यवस्था ठिक हो, व्यवस्थामै टेकौँ, यी करप्टेड नेतालाई चाहिँ जेल हालौँ, यति होइन र गरेको जनताले, जनताको स्पिरिट बल प्रयोग भयो, युवा मरे, विद्यार्थी मरे, त्यसकारण जनताले सोचे यी नेतालाई अब ठेगाना लाउनु पर्छ।
दिमाग खुला गर्नुहोस् ल, दिमाग एकछिन दिमाग खुला गर्नुहोस् है। अब
स्पिरिट त्यही हो,
संविधान बचाउनु भ्रष्टाचारलाई बचाउनु हो। अब के कुरा गर्नुहुन्छ? दिमागको बिर्को फेरि ती युवाहरूको खोलिदिउँ है, यहाँको त खुला छ मलाई थाहा छ, दिमागको बिर्को खोलिदिन्छु पुरै। भ्रष्टाचार विरुद्धको आन्दोलन, भ्रष्टाचार यहाँ मात्रै भएको हो,
विश्वभरि छ,
प्रदेशमा भएको छैन।
सबै ठाउँ छ।
अनि किन भङ्ग नगरेको? नेपाललाई टुक्रा टुक्रा गर्ने योजना अन्तर्गत हो, प्रश्न छ।
प्रदेश भङ्ग गर्नलाई संविधान त भङ्ग हुनु पर्यो या संविधान नै निलम्बित हुनु पर्यो नि सर।
एकछिन, अनि निलम्बन गरौँ नि त।
कसले गर्ने भने को हो यहाँ निलम्बन गर्ने? राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति भनेको संविधानको संरक्षक, संविधानको संरक्षक भने राष्ट्रपति।
अब फेरि बुद्धिको बिर्को खोलिदिन्छु, फेरि
राष्ट्रपतिले हिजो विज्ञप्ति जारी के गर्नुभयो भने संविधान र व्यवस्था बचाउनका निम्ति विषम परिस्थितिलाई देशलाई निकास र सङ्कटबाट बचाउनका निम्ति मैले यो आफ्नो विशेष अधिकार प्रयोग गरेको भनेर नियुक्ति गरेको कुरालाई त उहाँले भन्नुभयो त।
फेरि फेरि बुद्धिको बिर्को खोलिदिन्छु,
उहाँ त हो नि त संविधानको रक्षक। राष्ट्रपति नभएको भए भन्नुहुन्थ्यो, सैनिक शासन लागू हुन्थ्यो सर।
फेरि बुद्धिको बिर्को खोलिदिन्छु, बिर्को पुरा ढक्कन खोलिदिन्छु, तपाईँको पनि खोलिदिन्छु।
ल मेरो पनि खोलिदिनु ल।
संविधानमा राष्ट्रपतिमा अन्तर्निहित अधिकार कहाँ लेखा छ? कुन धारामा लेखा छ? अब हेर्नुहोस्, यो राष्ट्रपति आफै भ्रष्टाचारी हो। मैले सर्वोच्च अदालतमा मुद्दा हालेको छु, उहाँले आफ्नो स्वास्थ्य उपचार गर्न भनेर मैले कर तिरेको रकम लुटेर खानु भएको छ त, मैले रकमसहित हालेको छु त। यस्तो भ्रष्टाचारीले संविधानको रक्षक कहाँ हो? जेनजीको आन्दोलन हो। युवा साथी हो, बताइदिनुहोस् कहाँ हो? तपाईँलाई विदेशी दलाल अधिवक्ताहरूले गलत सल्लाह दिनुभएको छ र तपाईँ यो संविधान बचाएर भ्रष्टाचारी राष्ट्रपतिलाई संरक्षक मान्नुहुन्छ? यो बीचमा मैले अदालतमा हालेको मुद्दा नि 10 अर्ब 41 करोड रुपियाँ यो रामचन्द्र पौडेलहरू लगायतले स्वास्थ्य उपचार भनेर राज्यको कोष लुटेर लिनुभएको छ गैर कानुनी रूपमा। कानुनको धारा तपाईँको दफा उल्लेख गरेर मैले रिट हालेको छु। दर्ता भएको त्यत्तिकै होइन, अदालतबाट जवाफ देऊ भनेर पठाएको त्यत्तिकै होइन। यस्तो भ्रष्टाचारी संविधानको संरक्षक हुन्छ? कानुन बनाएर संविधान बनाएर भ्रष्टाचार गरेका छन्। संविधानमा भ्रष्टाचार गर्न पाइन्छ? संविधानमा के लेखा छ? बाँचुन्जेल प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँले यो संविधान अन्त्य गर्नु पर्दैन। यो संविधान राख्दा युवा पुस्ताको भावना बाँच्छ कि अन्त्य गर्दा बाँच्छ? संविधान बचाउने भन्ने कुरा भ्रष्टाचारलाई संरक्षण गर्ने कुरा हो। जसले यो संविधान बचाउनु पर्छ भन्छ युवा हुन्छ, युवा भन्छ त्यो केपी ओली हो।
किन सरकारमा गए त त्यसो भए? यदि जेनजीहरूको स्पिरिट यो थियो तपाईँले भने जस्तै भने, जस्तो अब हिजो मैले हेरेँ, सुन्नु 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 स्वागत सर, हिजो सुशीला कार्की प्रधानमन्त्रीज्यू अस्पतालको बेडमा पुग्नुभयो र त्यहाँ घाइतेहरूले भनेको कैयौँ भिडियोहरू मैले पनि सेयर गरेको छु, अरूले पनि सेयर गर्नुभएको छ।
अब एकछिन एकछिन है, बुद्धिको मतलब बुद्धिको बिर्को खुल्यो, मैले अघि भनेको बिर्को खुल्यो त।
के भन्नुभयो घाइतेहरूले भने, हाम्रो बलिदानी यो जुन हामीले खाएका छौँ, हाम्रा साथीहरू गुमाएका छौँ, भ्रष्टाचारीहरूलाई जेल हाल्नुहोस्, प्रदेश सरकार खारेज गर्नुहोस्, होइन तपाईँ हाम्रो अभिभावकको देशलाई एउटा नयाँ दिशामा लग्नुहोस्, हाम्रा आशाहरू देशमै बस्ने वातावरण गर्नु, यावत विषय यो गर्नका निम्ति हो कि के का निम्ति उहाँहरू सरकारमा जानुभयो त त्यसो भए?
उहाँहरूले प्रदेश सरकार खारेज गर्नुहोस् भन्नुभयो, अनि के रहेछ त?
सुशीला कार्की किन सरकारमा जानुभयो त? यदि यी घाइतेहरू या मृतकहरू जो हुनुहुन्छ, शहीदहरू, यिनको सपना के हो त खास?
यो संविधानलाई उहाँले जीवितै राखेर काम गर्ने हो भने नि, जबसम्म सङ्कटकाल लगाउनुहुन्न यो रेकर्ड हुन्छ सधैँलाई, उहाँ असफल हुनुहुन्छ 100%। किनभने भ्रष्टाचारी पुराना दल र नेताहरूले टाउको उठाउन थालेका छन्। उहाँहरूले पनि घर जलाउन थाल्नु भने जलाउन, अनि त्यसपछि फेरि राष्ट्रपतिले संरक्षक भन्दै अर्को प्रधानमन्त्री बनाइदिने, के हो यो? यो हो जेनजी पुस्ताका साथीहरूले हस्पिटलबाट प्रदेश सरकार खारेज गरौँ भन्दै हुनुहुन्छ त। त्यहाँ मरेका साथीहरू 16 जनाको परिवारको मसँग आएर भेट्नुभयो त। मेरो छोरो चाहिँ यो संविधान अन्त्य गर्नुपर्छ भनेर लागेको थियो, बताउनु भएको छ।
चित्कार गरिरहनु भएको छ, रोइरहनु भएको छ।
हामी त्यो सबै परिवारका साथीहरू आउँदै हुनुहुन्छ। मैले निवेदन गरेको के हो भने नि, यो संविधानको कुनै धारा निलम्बन, कुनै धारा जारी यस्तो हुन सक्दैन। राष्ट्रपति अहिले जे कुनै धारा उल्लेख नगरिकन उहाँले जुन काम गर्नुभयो नि,
राइट।
राजाबाट पनि यस्तो भएको थिएन।
उहाँले संविधानको धारा 61 को 4 होइन, 4 यो भनेको राष्ट्रपतिमा निहित विशेष अधिकार या आफ्नो अधिकार मैले प्रयोग गरेँ भने त्यो अधिकारले उहाँले प्रधानमन्त्री नियुक्ति गर्नुभयो नि त, त्यो धारा त हो नि, होइन?
61को 4 भन्नुभयो, जहाँ राष्ट्रपतिको उहाँ कानुनका दृष्टिले अनपढ हुनुहुन्छ।
उहाँ भन्दा नि उहाँको सल्लाहकार जसले सल्लाह दियो नि यो अनुसार जाउँ भन्ने, उहाँ आफैमा त ज्ञाता होइन नि त,
हो, त्यो होइन, आउँदैछु। प्रधानमन्त्री त्यो धारा 61मा लेखा छ काहीँ? प्रधानमन्त्री नियुक्ति लेखा छ?
छैन।
छैन,
राष्ट्रपतिलाई चाहिँ गर्ने अधिकार चाहिँ हुनसक्छ जे पनि
छैन, त्यो पनि छैन, त्यो पनि छैन। 61को 4 भनेको राष्ट्रपतिको कर्तव्य, राष्ट्रपतिको कर्तव्य, राष्ट्रपतिको कर्तव्य एउटा, प्रधानमन्त्री नियुक्तिको धारा 76।
हो। 76
मैले के भन्दैछु भने नि, गर्नुहोस्, उहाँ नै हुनुहुन्छ, नियुक्ति गर्नुपर्छ युवाले भनेपछि मेरो पनि चाहना हो, तर संविधान निलम्बन गरेर गर्नुपर्छ। हुँदै नभएको अधिकार मसँग छ भनेर भन्न पाइँदैन।
यही संविधान रहँदासम्म यो अहिले जुन नियुक्ति छ, केही दिनमा अदालत खुल्यो भने के हुन्छ सुशीला कार्कीको पद?
होइन, अदालत भनेको भवन होइन।
त्यो जलेर राख पैसा खो खरानी सब ध्वस्त बनाइदियो आन्दोलनकारी जेनजीहरूले। सिंहदरबार, बालुवाटार, तपाईँको राष्ट्रपति निवास, संसद भवन र सर्वोच्च सब जलाएर राख। कसैको तागत छ त अब?
त्यही त बुद्धिको बिर्को खोल्दैन जरुरी छ त। बट्टा बलियो होला, बुद्धि त्यो बिर्को खुलेन भने चाहिँ अर्कै हुन्छ कि कुरा। उहाँहरू अदालत भनेर भवनलाई सोच्दै हुनुहुन्छ, अदालत भनेर त्यहाँका मान्छेलाई सोच्दै हुनुहुन्छ।
डकुमेन्ट त जल्यो नि,
सबै वेबसाइटमा छ, सबै।
अदालत जलेर त्यहाँको प्रमाणहरू नष्ट भएको छैन, मिसिलहरू नष्ट भएको छैन।
तपाईँ एकछिन, तपाईँ मिसलहरू भएका छन्, नष्ट भएका छन्, तर यो अविच्छिन्न अभिलेखीकृत हुने इन्स्टिट्युसन हो।
हो, त्यही त भन्दैछु।
मुद्दाका पक्षहरूलाई तिमीहरूसँग भएका सबै पक्षसँग हुन्छ नि, मैले लिएको वादीसँग हुन्छ हो, त्यो दुईटालाई बोलाएर लिएर आएर देखाएर त्यहाँनिर दुईटाबाट शनाखत गराएर अनि प्रमाणित गरेर राखिन्छ।
हो, प्रतिलिपि त हुन्छ सबैसँग।
सबै कुनै पनि केही पनि हुँदैन। एक हो, त्यहाँका पुराना सबै तपाईँको चाहिँ वेबसाइटमा छन्। तपाईँले नेपाल कानुन पत्रिका 2065 को अङ्क 9 पुसको निर्णय नम्बर 7999 7999 हेर्नुहोस्। त्यहाँ ओमप्रकाश अर्यालज्यूले गाई काटेर खान पाउनै पर्छ भनेर मुद्दा हाल्नु भएको र त्यो मुद्दामा 3 जना न्यायाधीशहरूले यो संस्कृति विरोधी, धर्म विरोधी, पहिचान विरोधी, धर्म संस्कृति बिर्सौँ, तर संविधानले भनेको हुनाले संविधान विरोधी माग भएको हुनाले यसलाई खारेज गर्छौँ भनेर ओमप्रकाश अर्यालज्यूले गाई काटेर खान पाउनुपर्ने, मैले पनि खान पाउनुपर्छ भनेर,
भने बिफको मासु चाहिँ खान पाउनु पर्ने
बिफ अर्कै कुरा हो नि, फेरि गाई सोझो
नेपाली ठेट भाषामा
हो, गाई काटेर खान पाउनै पर्छ भनेर विदेशीको एजेन्डा लिएर हाल्नुभएको अहिले पनि मैले यो प्रसङ्गमा बताउँदैछु। सम्मानित सर्वोच्च अदालतको वेबसाइटको nkp.gov.np को अनि नेकपा प्रत्येक वर्षमा गएर तपाईँले 2065 को अङ्क 9 को निर्णय नम्बर 7999 हेर्नुहोस्।
प्रिन्ट गर्न मिल्छ।
It's an example. You can reach it out.
अहिले त अब उहाँ गृहमन्त्री, तपाईँ म संवाद गर्दैछौँ भरेसम्म ओमप्रकाश अर्याल देशको गृहमन्त्री हुनुभयो भने मैले पाएको सूचना उहाँको सम्भावना छ।
होइन, ओके, सुन्नु, यो संविधान अन्त्य गर्नुपर्छ।
कुलमान घिसिङजी बन्दै हुनुहुन्छ ऊर्जा मन्त्री।
सङ्कटकाल घोषणा प्रधान न्यायाधीशले गर्नु भएन भने यो सारा फेरि पुराना दल इत्यादिहरूले टाउको उठाइसकेका छन् र उहाँ जुनसुकै मन्त्री हुनुहोस् ओमप्रकाश अर्यालज्यू, नेपालमा गाई काटेर खान पाउनुपर्छ भनेर माग राखेर सम्मानित सर्वोच्च अदालतमा रिट हाल्नु भएको व्यक्ति हो। उहाँ पूर्ण रूपेण विदेशीहरूबाट सञ्चालित हो। ठिक छ, त्यो माग उहाँले राख्न पाउनुहुन्छ, राख्न पाउनुभयो, सर्वोच्चमा रिट हाल्नुभयो, के के गर्नुभयो। तर हाम्रो संविधानलाई उहाँले मान्ने नै हो, बचाउने हो भने संविधान अनुसार गाई काट्न पाइँदैन भनेर सर्वोच्च अदालतले गरेको फैसला उहाँले संविधान विपरीत फैसला गर्यो, त्यसपछि आवाज उठाउनुभयो। उहाँले यो संविधान मानिरहनु भएको छ, मान्नुपर्छ, वकिललाई मान्नुपर्छ भन्ने
होइन, यो त संविधान त उहाँहरूले मानेर नै शपथ खाइरहनु भएको छ त, यो त सोझो छ त। उहाँहरूले शपथ जे गर्दै हुनुहुन्छ प्रचलित कानुन यो संविधान मान्ने छु भनेर त उहाँहरूले खाने नै हो नि।
शपथ त उहाँले ढाँट्छु भनेर खानु भएको छ,
कसरी खानु भएको?
किनभने शपथ उहाँले पद तथा गोपनीयताको गर्नुभएको छ।
राइट, त्यही त हो नि,
गोपनीयताको शपथ ग्रहण गर्ने मान्छेले जनतालाई धोका दिँदैन। पूर्वीय दर्शनमा के भन्छ? मन्त्री गुप्त परिभाषणे भन्छ। मन्त्रीले गोप्यताहरू चाहिँ जनतालाई बताइदिने गरी पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ। नेपालमा
गोपनीयता गरी।
गोपनीयताको शपथ ग्रहण गर्छ। स्वागत नेपालले तथ्य शास्त्र सबै देखाएर भयो।
तर अहिले जेनजीको साथीहरू मन्त्री अब कसलाई छान्ने, को मन्त्री बन्ने, यो जुन अहिले मैले तपाईँसँग जान्न चाहेको, अहिलेको जुन पुराना दलहरूको सरकार ढल्यो तत्काललाई हेरौँ सिम्पली, तपाईँले संविधानको अझै हामीले नबुझ्ने गरी कति धेरै ठुलो कुरा गर्नुभयो सर। मै जस्तो मान्छेले के बुझ्ने, अरू झन् बबुराहरूले के बुझ्ने सर, भुइँ मान्छेले। सर मैले तपाईँसँग सिम्पली एउटा सरकार गयो, अर्को सरकार आयो, यो सरकार आउनुको पछाडि त्यो जेनजीहरूको आन्दोलनको जग हो, शहादत हो, बलिदान हो, शहीदत्व हो, सब छ त्यहाँ। र त्योबाट आज बनेको यो सरकार भनेको एउटा करप्टेड सरकार या पुराना दलको सरकार गएर नयाँ सरकार आयो। यो सरकारमा जस्ता मन्त्रीहरू बन्दै हुनुहुन्छ या प्रधानमन्त्री जो बन्दै हुनुहुन्छ या बन्नुभयो, उहाँहरूले अहिले जेनजीहरूको आन्दोलनको मकसद, यो नेपाली जनताको आशा अपेक्षा र युवाहरूले जे ढुकढुकी छ नि, अब देश हुन्छ बन्छ, के हुन्छ सर?
अनि यो जेनजीको आन्दोलन गाई काटेर खान पाउनुपर्छ भन्ने माग हो। गाई काटेर खान पाउनुपर्छ भन्दै हुनुहुन्छ त ओमप्रकाश अर्यालज्यू, यो माग हो? ल मलाई बताइदिनुहोस् जेनजी साथीहरू, बताइदिनुहोस्। हो भने ल हामी आत्मसमर्पण गर्छौँ, हो हो भनेर भन्नुहोस् त, देशभरि फेरि आगो बल्छ, बल्दैन? मलाई लाग्छ तपाईँ पनि उठ्नुहुन्छ टेलिभिजनको कार्यक्रम छोडेर, तपाईँ आफ्नो संस्कृति इत्यादिलाई माया गर्नुहुन्छ। देशभरि यो सरकार गाई काटेर खान पाउनुपर्छ भन्नेहरूको सरकार बन्दैछ त, होइन र? के यो माग हो जेनजीको? झुक्क्याइएको छ तपाईँले। यो संविधान के प्रदेशमा भ्रष्टाचार हुन पाउनुपर्छ भन्ने माग हो जेनजी पुस्ताको?
उहाँ त खारेजको पक्षमा हुनुहुन्छ के हेत्तेरी भने अघि बोलिसक्नुभयो त उहाँहरूले।
हो। अब हेर्नुहोस्, प्रदेश खारेज, खोइ त अहिले माग उठ्यो, प्रदेश खारेज भयो। केन्द्रमा सरकार मात्रै बदल्नका लागि जेनजीको माग यही थियो, प्रदेश खारेज भएको, खोइ प्रदेश सरकार। ठिक छ, प्रदेश संविधानबाट खारेज नगर, प्रदेश सरकार खारेज गर न, केन्द्रीय सरकार खारेज गरे जस्तो। केन्द्रीय सरकार खारेज हुँदा देशै खारेज भयो, त्यस्तै प्रदेश सरकार खारेज हुँदा प्रदेश खारेज हुन्छ? हुँदैन। भ्रष्टाचारीहरू त त्यहाँ छन् अझ बढी।
आन्दोलनकारीहरू जेनजीहरूले सर सबै प्रदेशका मुख्यमन्त्री कार्यालयदेखि सबै जलाइदिए हेर्नुहोस्, त्यो त एउटा साङ्केतिक रूपमा उहाँहरूले त सेनाको घेरामा।
अनि अहिले बचाएर राखे त खोइ घोषणा अहिले बचाएर।
सर मैले यहाँ तपाईँसँग जान्न चाहेको विषय,
एकछिन है, मूल विषय आउँदाखेरि अरूतिर जानुहुन्न नि।
ल प्लिज प्लिज,
के जेनजीको आन्दोलन गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेलाई मन्त्री बनाउन हो? के जेनजीको आन्दोलन प्रदेशका भ्रष्टाचारीलाई त्यो सरकार चाहिँ टिकाइराख्ने हो? जेनजीको माग त प्रदेश पनि भङ्ग गर्नुपर्छ भनेर पो त्यहाँ पनि आगो लगाएको हो त। किन बचाएको? किनकि विदेशीले त्यो चाहेका छन्, हो कि होइन? युवा पुस्ताहरूको भावना यो एउटा ऐतिहासिक नेपालमा उपलब्धि हुने गरिकन युग परिवर्तन महान जेनजी पुस्ताले गरिदिएको छ। तर यसलाई विदेशी दलाल त्यो अधिवक्ताहरूले अर्कै ठाउँमा लगेर पुर्याइदिए। यसमा जेनजीहरूको कुनै दोष छैन, त्यो दलाल अधिवक्ताहरूको दोष छ जो गाई काटेर खान पाउनुपर्छ भन्छन्, जो प्रदेश चाहिँ कायमै राख्नुपर्छ भन्छन्, जो यो संविधान कायमै राख्नुपर्छ भन्छन्, र जो सरकार परिवर्तन मात्रै गर्ने र त्यहाँ फेरि अरूलाई सरकारमा ल्याएर राख्ने मात्रै।
हो
जेनजीको माग यो थिएन। अब जेनजीको विद्रोहलाई यिनीहरूले वैधानिकतै दिएनन्। जेनजीको विद्रोह, कुनै पनि विद्रोहलाई वैधानिकता दिँदा के गरिन्छ भने नि, संविधानलाई पढ्न हेर्न थालिँदैन, संविधानले के मान्छ मान्दैन हेरिँदैन। जसरी सुशीला कार्कीज्यूलाई ल्याउँदा संविधान हेरिएन, संसद विघटन गर्दा पनि हेरिएन। संसद विघटन गर्दाखेरि पनि हेर्नु होला नि विज्ञप्ति, होइन? संसद विघटन गर्नलाई पहिला प्रधानमन्त्रीले सिफारिस गर्ने हो, बहालवाला प्रधानमन्त्रीले।
हो,
आज नियुक्त हुने, भोलि त्यही राति सिफारिस गर्ने, यस्तो संसारमा कहीँ पनि भएको थिएन। हाम्रो त झन् कानुनमा छँदै छैन। संसद विघटन गर्ने संविधानको धारा 76 देखिका इत्यादि यसले हो। तर विघटन हुनुपर्छ भन्ने माग राख्ने मान्छे मै हो, किनकि म संविधान मान्दिनँ। उहाँहरू संविधान मानेर भन्नुहुन्छ, म संविधान नमानेर विघटन हुनैपर्छ भन्छु। हेर्नुहोस्, यो सन्दर्भमा तपाईँले हेर्दाखेरि युवाहरूको यो विद्रोहलाई वैधानिकता दिन तयार थिए भने नि, त्यति नै बेला युवाको आन्दोलनको भावना बमोजिम अहिलेको संविधानले के जान्छ जान्दैन हामी त्यो हेर्दैनौँ, यो कमन अन्डरस्ट्यान्डिङ एउटा बनाउँछौँ र सर्वशक्तिशाली एउटा आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई संविधानले जे जेसुकै भनोस् हामी छोड्दैनौँ, हामी ल्याएर कारवाही गर्छौँ भनेर। न्यायाधीशहरूले भ्रष्टाचार गरेका छन्, बालोटारको जमिन खाने मान्छे न्यायाधीश भनेर बसेका छन् जिल्लामा पनि। अब एकछिन एकछिन प्लिज, नो एकैछिन प्लिज, यो संविधान किन अन्त्य गर्नुपर्छ भन्दैछु कि भ्रष्टाचार न्यायाधीशहरूले पनि गरेका छन् नि, तर भ्रष्टाचारमा मुद्दा तपाईँले रेगुलर कोर्टमा लगाउन सक्नुहुन्न।
अहिले तपाईँले हेर्नुभयो होला स्वागत सर,
हत्या भयो, बलात्कार भयो भने न्यायाधीशले सक्नुहुन्छ, नत्र न्याय परिषद भन्ने यिनै नेताहरूले तयार गरेको एउटा परिषद हुन्छ, त्यो परिषदले मात्रै हेर्छ। यो संविधान रहन्जेल तपाईँले न्यायाधीशलाई पनि सिधा ल्याएर भ्रष्टाचारको मुद्दा कराबजाब समातेर गर्न पाउनुहुन्न कि, संविधानै बाधक छ त। अब यो त यस्तो सर्वशक्तिशाली यत्रो युवाहरूको रगत बगेर आएको हो, नयाँ सरकारले त्यति काम गर्न नपाउने, यसलाई शक्तिशाली बनाउन युवाको रगत खेर जाने दिने, संविधान बचाउने भनेर भ्रष्टाचारी बचाउने, जसले संविधान बचाउँछु भन्छ त्यो विदेशी दलाल हो, जसले प्रदेशका नेता मन्त्रीहरूलाई भ्रष्टाचार गरिरहन दिनुपर्छ त्यो प्रदेश सरकार भङ्ग गर्नुहुन्न भन्छ त्यो विदेशी दलाल हो। जेनजीको माग यो थिएन। जेनजीको माग उनीहरूले नबुझिकन पत्रकार सम्मेलनमा पनि आएर भनेको हेर्नुभयो नि,
के अरे हाम्रो पहिलो एजेन्डा भन्छ
हो मलाई राजनीति थाहा छैन, अर्कोले भनेको कुरा भन्दै हुनुहुन्छ होइन, बिर्सिनु होला ठिक छ, तर टु बी भेरी क्लियर 100% यो विदेशी दलाल अधिवक्ताहरूले जुन सुझाव दिए गएर गाई काटेर खान पाउनुपर्छ भन्ने ओमप्रकाश अर्यालहरू जस्ताले, यिनीहरूले संविधानलाई कायमै राख्ने भनेर अहिले न्यायाधीशहरूले पनि गरेको भ्रष्टाचार, एक एक न्यायाधीशको सम्पत्तिको स्रोत खोजौँ त सब पर्छन्। अब हो यिनीहरूलाई सजाय हुन नदिने षड्यन्त्र, यिनीहरू भोलि आफै न्यायाधीशको लाइनमा छन् नि त।
यो अहिले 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 जे सरकार बन्दैछ यसले केही गर्न सक्छ कि सक्दैन?
एकैछिन है, अनि कहाँ सक्यो त यी अधिवक्ता?
नै आगामी दिनमा त, किनभने उहाँहरूले भ्रष्टाचारका फाइल खोल्नु होला, अख्तियार प्रमुख नियुक्ति गर्नु होला, विभिन्न नियुक्तिहरू हुँदाखेरि त भोलि तिनले एक्सन लियो भने त यो सरकारको वाहवाही पनि हुनसक्छ नि त।
एकछिन
पर्ख्यौँ न, हेरौँ न, किन आलोचना गर्ने अहिले, डाहा नगरौँ न स्वागत सर।
बिचराहरू
तपाईँहरूले गरेको आन्दोलन सक्सेस भएन भन्दैमा जेनजीहरूले गरेको आन्दोलनबाट उपलब्धि हुँदैछ भने सफल भयो।
होइन एकछिन होइन, जेनजी त म पनि थिएँ त आन्दोलनमा, थिइनँ,
सिंहदरबार जलाउने पनि तपाईँ हो?
मेरो छोरी थिएनन्,
ए जलाउनेमा
तपाईँ आफै नै जलाउनु भएको भने तपाईँले गएर सहयोग गर्नुभयो मिडियामा देखाएर, कहाँ तपाईँहरू एकदम प्रमोट गर्दै हुनुहुन्थ्यो, तपाईँहरू उकास्दै हुनुहुन्थ्यो नि, उकास्ने नै तपाईँहरू हो नि, तपाईँहरूले उकासेको कारणले भएको नो।
म त गएको हामी त कसैलाई केही गरेन। हामीले त के भनिरहेका छौँ भने यो गलत भयो, यो गलत तरिकाले अगाडि बढेको छ।
एकछिन, अघि मैले भने 1997 पछाडि जन्मिएका सबैको आन्दोलन हो यो, सबैको
सारा नेपाली जनताको जनताले आज परिवर्तन चाह्यो, सरकारलाई काम गर्न दियो, मेरो आग्रह सर।
हो। अब हेर्नुहोस्,
म दुई तिनवटा
एकछिन, सरकारलाई काम गर्न दिने न्यायाधीशलाई तपाईँले अहिले आयोग गठन गरेर ल्याएर हतकडी लाएर भ्रष्टाचार मुद्दा चलाउन सक्नुहुन्छ? सक्नुहुन्छ यो संविधान हुन्जेल? सक्नुहुन्न। त्यहाँ अर्कै हुन्छ, नेताहरूको एउटा बनी बनाऊ, न्याय परिषद भन्ने पार्टीबाट जाने झोलेहरू इत्यादि हुने। सक्नुहुन्छ? मलाई जवाफ दियोस् न कसै।
उहाँहरू त यतिसम्म पनि मलाई त तपाईँ यो कुरा मान्नुहुन्छ सर, यदि एक दुई रात अरू रहेको भए नि सायद सुशीला कार्की प्रधानमन्त्री बन्नु हुँदैन थियो।
अनि त्यो बिचरा युवा यो के एक दुई रात अरू रहेको भए राष्ट्रपति गोल्टिन्थे नि, सिद्धिहाल्थ्यो त नि।
हो,
कस्तो राम्रो हुन्थ्यो त, कस्तो राम्रो हुन्थ्यो कहाँ?
सेनाले आफ्नो टेकओभर गर्दै थियो,
अनि टेकओभर गरेर के हुन्थ्यो त?
राजा ल्याउने सल्लाह पनि थियो, आएन राजा, राजा आउँछ रातभरि हल्ला भयो, राजा साजा गएन, बिहान त सुशीला कार्की।
राजा ल्याए पनि के हुन्थ्यो त? होइन होइन, एकछिन, राजा भनेको नि अरूले गरेको आन्दोलनमा अवसरवादी बनेर गएर कराब पार्ने होइन नि, जनता आफै उठ्यो भने गर्ने हो। संवाद भएको छ त, कुरा भएको छ त हाम्रो।
तर पटक पटक दुर्गा प्रसाई जानुभयो, तर खै त सेनाले पनि वास्ता गर्दैन।
एकछिन म होइन, सेनाले वास्ता कहिल्यै गर्नु हुँदैन, गर्दैन।
नेपाली सेना मात्रै एउटा त्यस्तो
सेनाले चाहेको भए राजा फर्काउन सक्थ्यो अस्ति राति, 25, 26 गते रातिको कुरा हो यो।
एकछिन है, नेपाली सेना मात्रै यस्तो संस्था हो जसले नेताहरूले जस्तो आफैले ल्याएको व्यवस्था संसारको सबभन्दा राम्रो व्यवस्था भनेर ल्याएको होइन 47 सालको संविधान। यी नेताहरूले त्यो संविधान ल्याउन कति मान्छे मारे, अनि आफैले ल्याएको संविधान अन्त्य गर्न पनि फेरि 17,000 मारे हो मिलिमिली। नेपाली सेना स्थापित भइसकेको व्यवस्थाका विरुद्ध आफै फेरि व्यवस्था अन्त्य गर्न लड्ने संस्था होइन। जनताले जे चाहन्छ नेपाली सेनाले त्यसलाई स्वागत गर्छ। जुनसुकै भोलि राजा ल्याउँ भनेर फेरि अर्को पुस्ताको साथीहरूले यस्तै आगजनी गर्न थाल्यो भने पनि नेपाली सेना अहिले जस्तो प्रहरीले एक दिन मात्रै गरेर सेना बाहिर निस्केको थिएन भने अरू 50 जना मान्छे मर्ने थिए। सेना आएपछि सेनाले एउटा गोली पनि चलाएन।
सेनाले अलिकति चुक्यो कि भन्ने छ, जस्तो अगाडि नै त्यो भइदिएको भए सायद आज त्यो संसद भवन भयो या भनौँ तपाईँको सिंहदरबार, सर्वोच्च अदालत लगायतका सबै यो प्राइभेट मान्छेहरूको चाहिँ प्रोपर्टीहरू जल्दैन थियो कि एक किसिमको मान्छेकोहरू।
अनि होइन, एकछिन,
किनभने 24, 23 गते घटना घटिसकेको थियो स्वागत सर, 24 गते यस किसिमको घटना हुन्छ भन्ने पूर्वानुमान सायद राज्यले सूचना लिन सकेन, गुप्तचर पुरै फेल भयो। त 24 गतेको मध्याह्नपछि पनि त सेना आउन सक्थ्यो, कहाँनिर त्रुटि भयो? प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि, फरार भइसकेपछि एकाएक काठमाडौँमा आग लागि दुनियाँ दिवाना भइसकेपछि लुटपाट आतङ्क मचियो, हेर्नुहोस् त्यो आताताई भयो, यो घुसपेट भयो भनेर अहिले मान्छेहरूले भन्न थाले, पिक्चरहरू सार्वजनिक गर्दा एक एक गरी पक्रिने भन्न थाल्यो। सम्भव छ, सक्छ सरकारले?
नेपाली सेना कमान्डमा चल्ने सरकारले त्यतिन्जेलसम्म मात्रै दिएको आदेश निर्देश मान्ने हो जतिन्जेल सार्वभौम सत्ताका विरुद्ध सरकार आफै लाग्दैन। हाम्रो संविधानको धारा 267 बमोजिम अहिले नै नेपाली सेनाले यो दल सल इत्यादि राष्ट्रपति सबैलाई चाहिँ तपाईँको नियन्त्रणमा लिन सक्छ, किनभने यिनीहरूले नेपालको संविधान विपरीत सन्धि सम्झौता राष्ट्रघाती गरेका छन्। अर्को, सेना पहिल्यै आएर गरेको भए यति क्षति हुँदैन थियो भन्नुभयो नि, अनि सेना परिचालन गर्ने सरकारले निर्णय गरेको थियो त?
हो, सरकारले राजीनामा दिएर गइसक्नु भएको थियो सर, भन्न खोजेको कुरो बुझ्नु भएन।
म आउँदैछु एकछिन, त्यो होइन। जबसम्म सेनालाई बाहिर आउनका लागि सरकारले राष्ट्रपतिले निर्देशन दिँदैनन्,
संविधान त
अस्ति पनि त्यही भएको हो। पहिला प्रहरी थियो, त्यतिन्जेलसम्म आदेश थिएन, आदेश नभएपछि सेना पस्यो, आदेश भएपछि आएपछि सारा क्षतिलाई रोक्यो एउटा। अब अर्को कुरा फेरि सँगसँगै यहाँले त्यसमा जोड्नु भएको थियो कि सेनाले त्यो गर्यो, सेना चुक्यो, त्यो सँगसँगै यहाँले जोड्नु भएको अर्को प्रसङ्ग
यो पुरै आतताई भएर घुसपेट भयो भन्ने छ क्या। अब अनुसन्धान हेर्नुहोस् त त्यो कत्रो क्षति भएको
घुसपैठ। ओके, ल घुसपैठ हेर्नुहोस्, सबै मान्छेको बोली एकैचोटि बन्द हुने गरिकन जवाफ दिन्छु घुसपैठको सवालमा, कहिल्यै प्रश्न नउठ्ने गरी।
हो।
घुसपैठ भयो भनेर सबभन्दा पहिला भन्ने मान्छे को हो? केपी शर्मा ओली। सबभन्दा पहिला उहाँले अफिसियल्ली उहाँले अभिव्यक्ति दिएको पहिलो मान्छे हो। अब केपी ओलीलाई घुसपैठ भयो कसरी थाहा भयो? के उहाँ आयोजक हो? अनि को मान्छे हाम्रा हुन्, को मान्छे घुसपैठिया हो, उहाँलाई कसरी थाहा भयो? अघि यहाँले भन्नुभयो जस्तो त्यो बेला ढिलो भयो भन्नुहुन्थ्यो नि, त्यति बेलासम्म त केपी ओली घुसपैठ गराउँदै हुनुहुन्थ्यो, उहाँ आफै घुसपैठ गराउँदै हुनुहुन्थ्यो, किनकि केपी ओलीको त पेसा नै हत्या हिंसा गर्ने हो। धर्म एकैछिन
तर आजको पेपरहरूको फ्रन्ट पेजमा हेर्नुहोस्, सोसल मिडिया हेर्नुहोस्, अर्काइभमा हेर्नुहोस् तपाईँ सर, त्यहाँ के ती मान्छेहरूको पिक्चर एमाले कङ्ग्रेसका छन् त? ती मान्छेहरू कुन पार्टीका छन्, को हुन् ती चिनेर आज पेज हेर्नुहोस् त, फोटो हेर्नुहोस् त।
कृष्णप्रसाद आउँछु, एमाले काङ्ग्रेस माओवादी राजसपा
राजावादी
राजावादी त मरेकै छन् त, मरेकै छन् त। मर्नेहरूमा 16 जना त राज संस्थाको
सिंहदरबारमा आगो लगाउनेको फ्रन्ट पेजमा कुन राजावादीका नामहरू आउँदैछन् अहिले देखिरहनु भएको छ?
हो, आउँदैछु, त्यसमा पनि आउँछु, एकछिन नै आउँदैछु,
कसका मान्छेहरू हुन्, भाटभटेनी चलाउने को हुन्? यो मान्छेहरूको खोजी त हुनु पर्ला नि सर, कि यो राज्यमा कानुन छैन, कानुन राज्य बिनाको देश हो सर यो।
सुन्नु न, प्रमाणित गरिदिन्छु नि। केपी ओलीले निर्देशन दिएको छ त घुसपैठ हुनलाई, र सबभन्दा पहिला घुसपैठ भयो भनेर भन्ने मान्छे उहाँ हो। र त्यहाँ यसरी पेट्रोल पम्प बम समाएको ठाउँमा यहाँनिर एमालेको चुनाव चिन्हको ट्याटु देख्नुभयो होला, सिधा छ होइन? अब अर्को कुरा सँगसँगै हेर्नुहोस्, आनन्दसँग यिनीहरूले 17,000 मान्छे मारे, कैयौँका घर यिनीहरूले पनि जलाए, ब्याङ्क लुटे। विद्रोहमा यस्तो हुन्छ। अहिले जेनजी पुस्ताका साथीहरूलाई मात्रै दोष लगाउने काम कसैले गर्न हुन्न, तर त्यहाँ आएर देखिदेखिकन चोरेर लिएर जाने होइन, तपाईँको चाहिँ साँच्चै ऐतिहासिक सम्पदाहरूमा
तपाईँलाई लाग्छ जेनजीहरूले आगो लगायो होला नि, सिंहदरबार जलाए?
भन्दैछु त,
जेनजीको नाममा गर्ने र जेनजी, रियल जेनजी र फेक जेनजीको कुरा गर्दैछु म सर।
आउँदैछु त,
मुकुटधारी जेनजी कि रियल जेनजी सर?
आउँदैछु त। उहाँहरूले ठाउँका ठाउँ चोरेर लिएर जानेलाई झापो हान्दै गरेको देख्नुभयो होइन? देख्नुभयो नि भिडियो? हो, रियल जेनजी ती हुन्। चोरेर लिएर जाँदै गर्नेलाई च्याप समातेर बक्सिङ हानेको पनि देखेँ मैले। चोर्न आएको त अहिले आफै यसरी चोर्न आउने अनि जेनजीको नाममा भोलि सरकारमा पुगेछ भने तैँले कति लुट्छस्? यो प्रश्नहरू गर्दै मुक्का हान्दै गरेका छन्। रियल जेनजी ती हुन्। हेर्नुहोस्, रियल जेनजी साथीहरू असल, इमान्दार, यो व्यवस्था अन्त्य गर्नका लागि नै लड्नु भएको ठिकै छ। मैले अघि भने जेनजी भनेको नि 1997 यता जन्मेका काङ्ग्रेसका घरका, एमालेका घरका, माओवादी घरका छोराछोरीहरू हुन् के, सबै हुन्।
सबै नेपाली।
त्यहाँ को के वादी भन्ने होइन कि। मुख्य कुरा भनेको
तपाईँ 24 गते भएको घटनाको पक्षपाती हो?
24 गते भएको घटनाको म नेताहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मान्छे
आगजनी, लुटपाट, छानी छानी कुटिए, यो ठिक हो? यो के लाग्छ तपाईँलाई? यसको छानबिन हुनुपर्छ पर्दैन? 23 गतेको आदेश दिने त्यसको पनि 24 गतेको पनि यो सरकारले गर्छ गर्दैन, के लाग्छ तपाईँलाई?
होइन। मैले अहिलेसम्म भन्दाखेरि कुरा बुझियो होला नि होइन। जेनजी साथीहरू स्वयंले ठाउँका ठाउँ कारवाही गरेका छन्, त्यो होइन।
अब भने के छोड्नु न, त्यतिखेर त गरियो होला।
अनि जेनजीको पक्षमा हुने मान्छेहरूले कारवाही हुनुपर्छ भन्दैन, अनुसन्धान हुनुपर्छ भन्दैन। अदालतमा आगो लगाउने जो छ नि, एकजना अधिवक्ता भन्ने आएको छ, त्यो तत्काल लाइसेन्स खारेज गर्नुपर्छ, भविष्यमा कहिले कानुन व्यवसाय गर्न नपाउने गरिकन।
जेल ब्रेक भयो हेर्नुहोस् त, आज 13,000 भन्दा अझै कति मान्छेहरू त आएकै छैन, 12,000 3,000 जति आउनु पऱ्यो, अझै पुरै बाँकी छ।
अनि नेपालको अदालतमा 80% भन्दा बढी निर्दोष मान्छेहरू छन्। न्यायाधीशहरूले घुस नपाएपछि जेल पठाइदिएका 80% भन्दा बढी।
यसको मतलब जेल ब्रेक हुनु ठिक भयो,
अनि जेल जानुपर्ने मान्छे चाहिँ बाहिर,
निर्दोष मान्छेहरू भित्र गए।
निर्दोष मान्छेहरू 80% भनेको छु है मैले, 80%। अस्ट्रेलिया भन्ने देश कसरी बनेको? संसारभरिको क्रिम ब्रेनहरूलाई कहिले फर्केर आउन नसक्ने गरिकन कारवाही स्वरूप त्यहाँ लगेर छोडिदिएर आउँथे मान्छेहरू। किन क्रिमिनल भन्थे, क्रिमिनल मान्छे चाहिँ क्रिएटिभ मान्छेलाई क्रिमिनल भने कि। तपाईँलाई एउटा कुरो बताउँ, गगन थापाको सरकार आउँदाखेरि पहिलोचोटि स्वास्थ्य बिमाको कार्यक्रम आयो। एउटा युनिटी लाइफ भन्ने थियो, त्यसले गलत कामहरू गर्यो, तर त्यसले नेपालमा पहिलोचोटि स्वास्थ्यको बिमा हुन्छ भन्ने कन्सेप्ट ल्याएर स्वास्थ्यको बिमाको कार्यक्रम लिएर आउँदा उहाँहरूलाई ठगी मुद्दा लाग्यो। स्वास्थ्य भन्ने कुराको पनि बिमा हुन्छ, यस्तो एब्स्ट्र्याक्ट कुराको, अमूर्त कुराको पनि बिमा हुन्छ, ठग्ने भनेर मुद्दा चलाइयो। त्यो युगले, त्यो समयले उहाँहरूको त्यो क्रिएटिभिटीलाई बुझ्न सकेन। पछि सरकारले नै स्वास्थ्य बिमा गरौँ भन्ने विज्ञापन बजाउँथ्यो रेडियोमा। क्रिएटिभ मान्छेहरू, तपाईँले युवाहरूलाई जुन वान्टेड लिस्टमा राख्नुहुन्छ नि, सुरुमै स्टेटले वान्ट नगरेपछि वान्टेड लिस्टमा राखिन्छ, पर्न जान्छन्। मैले भन्दैछु, अधिकांश जेलहरूमा 80% मान्छे निर्दोष मान्छे, पैसा नभएका मान्छे। अहिले म हेर्छु कि अदालतमा त हत्कडी लगाएर आउने मान्छेहरू होइन, चोरीमा इत्यादि सबै गरिब निमुखा, यो खुट्टाका कुर्कुच्चा पटपटी फुटेका, आँखा ओठ कलेटी परेका यस्ता मान्छेहरू हुन्छन्। ती एकदम बडा सुकिला मुखिला सम्पन्न मान्छेहरू त अपराध गर्छन्, सबै भरिया परेका छन् हौ। लागु औषधमा र सुनको भरिया बाहेक अरू परेका छैन। मूल कारोबारी त कहिल्यै पर्दैन, कहिल्यै पर्दैन। हेर्नु के भएको हो यो? अनुसन्धान गर्ने यत्रो निकाय छ, न्यायाधीश छ, न्यायाधीशले गर्ने अन्तरात्माबाट फैसला गर्नु पर्यो नि। हाम्रो वाल्मीकि रामायणको अयोध्याकाण्डको 29औं श्लोकले भन्छ, न्यायशास्त्र मात्रै होइन, दण्डशास्त्र, कानुनशास्त्र मात्रै होइन, धर्मशास्त्र पनि पढेर अध्ययन गर, न्याय फैसला गर। धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुदा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। आन्वीक्षिकी, the inner self from the very depth level of heart, तपाईँ सोच्नुहोस् र अनि फैसला गर्नुहोस् भन्छ। फैसला ड्याङ्की ड्याङ जे लिएर आयो होइन, सरकारी वकिलले, अर्को प्रहरी प्रतिवेदनले आँखा चिम्लेर ठोकिदिएको छ। यस्तो पनि हुन्छ।
Thank you sir, समय सकियो, म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद छ।
धन्यवाद ज्ञापन गर्छु।
दर्शकवृन्द, स्वागत नेपाल हुनुहुन्थ्यो आज मसँग अधिवक्ता, प्रबुद्ध व्यक्ति, खास गरी यो अहिले पछिल्लो समय जेनजीको आन्दोलनको सन्दर्भमा उहाँसँग संवाद गर्ने एउटा जमर्को एउटा प्रयास आजको अङ्कमा रह्यो।
म पनि बिदा हुन्छु, नमस्कार।